आदरणीय दर्शकहरू नमस्कार। न्युज 24 टेलिभिजनमा वैशाख 1 गतेदेखि जारी कृषि र पशुपालनमा नागरिक अभिप्रेरणाको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया।
पसिना बगाऊ अब, रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो।
दर्शकहरू, यो गीतांश झैं रगत धेरै बगिसकेको छ मुलुकमा। द्वन्द्व र दुर्घटनाहरू, मारामार, झै झगडाहरू, अनेकन शीर्षकहरूमा हामीले धेरै नै रगत बगाइसकेका छौँ यो देशको माटोमा। अझ अरूकै लागि हामीले बगाएको रगतको हिसाबलाई हामीले बहादुरीमा नगन्ने हो भने यो झन बढी छ। यसरी आजसम्म हामीले नेपाली रगत ढोलेका छौँ भूगोलभर, तर अब पसिना बगाउने बेला आएको छ। आफ्नो देशको माटो सिञ्चन गर्ने समय आएको छ र पौरखले स्वाभिमान निर्माण गर्न ढिला भइसकेको छ। त्यसैले यो देशले सराप्ला धेरै अबेला भइसक्यो।
रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो, पसिना बगाऊ अब।
र पछिल्लो एउटा पुस्ता नेपालमै केही गरौँ भनी मरी मेटेर पसिना बगाइरहेको छ। उसको सार्थक पसिनाबाट समृद्धिको साभार कथाहरू जन्मिँदैछ र उसलाई साथ दिनु छ। यो नै हाम्रो दायित्व हो। त्यसैले हामी वर्ष 2071 को प्रारम्भसँगै निरन्तर ती कर्मठ नेपाली सन्तानले नेपाली माटोमा गरिरहेका सुकर्मको प्रशंसा गरिरहेका छौँ अनि तिनबाट अरूले सिक्नुपर्ने सदृश्य पाठ प्रस्तुत गरिरहेका छौँ। त्यस्तै आज हामी प्रस्तुत गर्दैछौँ दुई सपुतका कथा, जसले अरू नेपालीलाई प्रेरणा हुने गरी आफ्नो जन्मभूमिमा पसिना बगाइरहेछन्। सुरुमा काभ्रे पलाञ्चोकमा किवी खेती गरिरहेका सूर्यप्रसाद पाण्डेको परिश्रम सम्मान, जसले जीवनको लामो समय कृषि अनुसन्धान क्षेत्रमा बिताएर अहिले आफ्नै जन्मभूमिमा किवी खेती गरिरहेका छन्।
अब पालो आर्थिक क्रान्तिको, देश उन्नति र समृद्धिको। अब पालो आर्थिक क्रान्तिको।
सूर्यप्रसाद पाण्डे, जसले जीवनको लामो समय कृषि अनुसन्धानको क्षेत्रमा खर्चेर अहिले आफ्नै जन्मभूमिमा किवी खेती गरिरहेका छन्। कृषि अनुसन्धान परिषद नार्कमा 18 वर्ष सरकारी सेवा गरेका पाण्डेले सेवाबाट अवकाश पाएपछि जन्मभूमि काभ्रे पलाञ्चोकको पातले खेतमा व्यावसायिक रूपमा किवी खेती सुरु गरेका हुन्। मुलुक समृद्धिको आधार इँटा नै कृषि भएकाले आफूले सरकारी जागिरबाट अवकाश पाएपछि कृषि क्षेत्रमै होमिएको पाण्डे बताउँछन्।
फल एकदम महँगो, 700-800 पर्छ यो किलोको बाहिरबाट इम्पोर्ट यसको बजारमा है, जुन चाहिँ हाम्रो देशमा हुनसक्छ। यस्तो अवस्थामा त यसलाई एउटा व्यावसायिक रूपमा गएर देखाइदिउँ नि त, अथवा देखाउन मन लाग्यो मलाई खास गरेर। व्यावसायिक रूपमा गर्दाखेरि के होला त यसको चाहिँ अरूले पनि यदि चाहिँ यसलाई लियो भने, त चाख लागेर लियो भने त नेपालको मध्य पहाडी क्षेत्रमा त एउटा आर्थिक क्रान्ति नै हुनसक्छ, उथलपुथलै हुनसक्छ आर्थिक रूपले राम्रो माथि हुनसक्छ, गरिबी निवारण हुनसक्छ र यसको राम्रो एउटा कन्ट्रिब्युसन दिन सकिएला भन्ने मैले विश्वासले अनि यो बालीलाई लिएँ मैले।
18 रोपनी जग्गामा उनले 8 वर्ष अघि किवी खेती सुरु गरेका थिए र अहिले उनी किवी खेतीबाट सन्तुष्ट छन्।
लाउरेपन हाम्रो जुन कल्चर छ नि, लाउरे कल्चर छ कि होइन, त्यस्तो कारणले चाहिँ यो दुःख पाउन् र अहिले खुसी, अहिले अलिकति समयको पनि पल्टे फेरेको छ। अब राजनीति पनि बिस्तारै बिस्तारै अब माने सल्टिएला होइन, त्यसलाई प्रेसिपिटेसन भन्छन् नि, एउटा त्यो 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 हुँदैछ। र साथसाथै अनि अहिलेको युवा शक्ति पनि बाहिर जानुलाई म नराम्रो भन्दिनँ। बाहिर गएर उनीहरूले त ए कस्तो हुँदो रहेछ त, के हुँदो रहेछ त, बाहिर कसरी गर्दो रहेछन् भन्ने एउटा अर्कै किसिमको पाठ त सिकेर आएछन् नि त।
आफूले मनज्ञ आम्दानी गर्ने भन्दा पनि स्वदेशमा अवसर नदेखेर भौतारिरहेका युवाहरूलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश दिन उनले किवी खेती सुरु गरेको बताएका हुन्।
कस्तुरीले आफ्नै नाभिमा भएको सुगन्ध नदेखेर भौतारिए झैँ नेपाली युवाहरू पनि अहिले आफ्नो स्वदेशमा आफ्नो माटोमा सम्भावना नदेखेर भौतारिरहेका छन् र रोजगारीका लागि विदेश गइरहेका छन्। तर यदि आफ्नै माटोको सुगन्ध पहिल्याउन सक्ने हो भने आफ्नै स्वदेशमा आफ्नै माटोमा सुन फलाउन सकिन्छ भन्ने एउटा उदाहरण दिन खोज्नु भएको छ सूर्य पाण्डेले।
दीर्घकालीन योजनासहित किवी खेतीले 40 वर्षसम्म निरन्तर आम्दानी दिइरहन्छ। फलफुलको राजा मानिने किवीको बजारमा व्यापक माग भए पनि सहज आपूर्ति हुन सकेको छैन। सधैँ कृषिमै रमाउने पाण्डे किवी महिमा यसरी वर्णन गर्छन्।
रोपेको कलमी बिरुवा रोपेको 3 वर्षदेखि अलिअलि फल्न थाल्छ, 4-5 वर्षसम्म यो लडरम्मै फल्छ। त्यसपछि 9-10 वर्षकोसम्म चाहिँ यसले आफ्नो पुरा क्षमता देखाउँछ। अनि यो 35-40 वर्षसम्म यसले चाहिँ राम्रो उत्पादन दिन्छ। त्यो तर अरू मल जल काँडछाँड चाहिँ गरिरहनु पर्यो। अनि 40 वर्षभन्दा माथि बाँच्छ यो, है, 50-60 वर्ष पनि बाँच्छ। यसको 600 वर्षसम्म बाँचेको इतिहास छ।
हामी नेपाली कस्तुरीले आफ्नो नाभिमा भएको बासना पत्तो पाउन नसकेर भौतारिएको जस्तै स्वदेशमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि बाहिरिएको सत्यलाई यसरी बताउँछन् उनी।
अहिले हामी सारा नेपालीहरू चाहिँ एउटा कस्तुरी मृग जस्तो छौँ, होइन? किनभने कस्तुरी मृगको जुन बासना नाभिमा बिना जुन छ त्यो आफ्नै नाभिमा छ नि, त्यतैबाट बासना आइराखेको छ। ऊ त्यो यो कताबाट बासना छोड्यो, कसले छोड्यो भनेर त्यो भौतारेर यताउति जहाँसुकै घुमिराखेको छ। तर बासना त आफै माने त्यो चिज त आफैसँग छ नि त नाभिमा। हो, हामीहरू त्यस्तै भइराखेका छौँ। यहाँ नेपालमा चाहिँ हामीसँग प्रशस्त सम्भावना छन्, होइन? खास गरेर कृषिमा, पर्यटनमा, होइन, र यो जलस्रोतमा। म त अझ नेपाललाई के भनेर परिभाषा गर्छु भन्नु भने अङ्ग्रेजीमा भन्नु पर्यो भनेदेखि Nepal, NEPAL, naturally endowed with power भनेको बिजुली, naturally endowed with power, agriculture and landscape. Power भनेको हाइड्रोइलेक्ट्रिसिटी, हामीसँग पानी छ, जलस्रोत छ, होइन? र एग्रिकल्चर कृषि भइहाल्यो, त्यति सम्भावना छन्। अर्को ल्यान्डस्केप, ल्यान्डस्केप यस्तो राम्रो, यति मनमोहक, यति आकर्षित छ कि त्यहाँको टुरिज्मको कुरा आउँछ, यहाँ पर्यटनको कुरा आउँछ। संसारभरिकै मान्छे यहाँ मरेर पैसा तिरी तिरी पसिना काडी काडी घुम्न आउँछन्। किन? किनभने यो यति आकर्षण र यति सुन्दर देश छ कि, र त्यो हुँदा हुँदै पनि त्यस्तो देश हो यो। त्यति सम्भावना, त्यस्तो किसिमको एउटा बोकेको प्रकृतिले हामीलाई दिएको एउटा उपहार हो, होइन, then हो, then यस्तो छ। यति हुँदा हुँदै पनि हामी बाहिर गएका छौँ, होइन, बाहिर जान्छौँ। त्यो किन भनेदेखि त्यो चाहिँ हाम्रो सुझबुझको कमीले हो।
पाण्डेले किवी खेती मात्रै गरेका छैनन्, उनले किवीको बिरुवा पनि उत्पादन गरिरहेका छन्। उनले उत्पादन गरेको किवीको बिरुवा देशभर पुग्ने गरेको छ। किवीसँगै पाण्डेले माछा र मौरी पालन गरेका छन् र उनी आफ्नो यो कृषि फार्मलाई देशकै नमुना फार्म बनाउने अभियानमा जुटिरहेका छन्।
खानाहरूमध्ये अथवा फलफुलहरूमध्येमा सबभन्दा नम्बर प्रथम फलफुल हो यो, नम्बर 1। यो के को दृष्टिकोणले भनेदेखि स्वास्थ्यको दृष्टिकोणले, पोषणको दृष्टिकोणले, र यसमा भिटामिन सी फलफुल मध्येमा एकदम धेरै हुन्छ। भिटामिन सी एकदम धेरै भएपछि के हुन्छ भनेदेखि करिब करिब 175 देखि 200 मिलिग्राम प्रति 100 ग्रामसम्म यसमा चाहिँ भिटामिन सी हुन्छ। भनेपछि त्यो भिटामिन सी भएको फलफुल खाँदाखेरि के हुन्छ भने एन्टिअक्सिडेन्ट भन्छ जसलाई, होइन, त्यो शरीरमा बढी हुन्छ, बढी त्यसले पैदा गर्छ। त्यसले गर्दाखेरि क्यान्सर लगायत यस्ता सेलहरू हुन्छ जुन रोगहरू लाग्ने, त्यो रोगहरूसँग लाग्न सक्ने, लड्न सक्ने क्षमता यसले बढाउँछ। इम्युनिटी पावर जसलाई भन्छ, शरीरमा चाहिँ रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता यसले बढाउँछ शरीर।
सरकारी सेवाबाट अवकाश भएपछि यसरी आफ्नो मातृभूमिमा कृषि कर्म गर्नु प्रशंसनीय मात्र होइन, अनुकरणीय कर्म हो।
अब बाहिर पनि गयो नि त मान्छेहरू, बाहिर गएर पनि त देखे नि त, होइन? यहाँको मान्छेहरूले बाहिर गएर पनि त ओहो आखिरी सुख त रहन्छ, दुःखै गरेर गर्नुपर्ने छ, त्यति दुःख आफ्नो देशमा गऱ्यो भने त यहाँ त राम्रो हुन्छ भन्ने एउटा चाहिँ मान्छेलाई त्यो एउटा के भन्छ रियलाइजेसन हुन्छ नि, त्यो भयो कि। र अर्को कुरा चाहिँ के हो, त्यति हुँदाहुँदै पनि अझ कृषिमा आकर्षित हुँदा हुँदै पनि उनीहरूले बाटो पाइराखेका छैनन्।
होइन। अब यस्तै किसिमको यस्तो किसिमकै के के अगुवाहरूले यस्तै किसिमको एउटा चाहिँ यतापट्टि यो हुन विभिन्न सम्भावनाहरू छन्, एउटै किवी मात्रै सम्भावना छैन, विभिन्न सम्भावना छन्। यस्तै किसिमले यो अलिकति अनुभवी मान्छेहरू ले यस्तै किसिमको प्रदर्शनी सानो सानो गरिदिए अवकाशपछि पनि, मलाई त्यति भन्नु मन लाग्छ खास होइन, अवकाश प्राप्तपछि पनि के के प्रदर्शन कसैले गरेर देखाइदियो भने सायद युवालाई पनि त्यो एउटा चाहिँ गाइडलाइन हुन जान्छ कि।
स्वदेशमै केही गरेर समाजसँगै मुलुक समृद्ध बनाउन पाण्डेबाट जो कोहीले सिक्नु पर्दछ।
प्यारो चन्द्र सूर्य अङ्कित झन्डा हाम्रै नेपालको।
देशको कृषि अनुसन्धान क्षेत्रमा लामो समय बिताएका पाण्डेको पछिल्लो कर्मले देशका अरू धेरै धेरै नेपालीलाई सत्प्रेरणा दिएको छ कि आफ्नो जन्मभूमिमै केही गरौँ। यो अनुकरणीय कर्म हो, किनकि धेरै लामो समय देशको कृषि अनुसन्धानमा बिताएको उनी जस्ता पात्रहरू आज देश छाडेर सुख खोज्दै भौतारिरहेका बेला उनले आफ्नै माटोमा केही गर्ने कोसिस गरे। उनी जस्तै अर्का एक पात्र पनि छन्, नाकमा लामो समय काम गरेका केदार बुढाथोकी, जसले के गरिरहेका छन् यो प्रस्तुत गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा हामी निरन्तर कृषि र पशुपालनमा समर्पित एक पुस्ताको अनुकरणीय कर्मलाई प्रवाह गरिरहेका छौँ र काभ्रे पलाञ्चोकका सूर्यप्रसाद पाण्डेले जीवनको महत्त्वपूर्ण शिक्षालाई आफ्नै देशमा उपयोग गरिरहे बारेको सन्दर्भ प्रस्तुत गरिसकेपछि अब सन्दर्भ केदार बुढाथोकीको, जसले 34 वर्ष कृषि अनुसन्धान परिषद नाकमा सरकारी जागिर खाए र त्यसपछिको जीवनमा आफ्नै देशको माटो समाएर उनले गोलभेडा खेती गरिरहेका छन्। यसबाट उनको त समृद्धि हासिल भएकै छ, देशका अरू धेरैले सिकेका छन् गोलभेडाबाटै धन सम्पत्ति र सुख कसरी आर्जन गर्न सकिँदो रहेछ भन्ने। त्यसैले बुढाथोकीको जीवन नागरिक समृद्धिको एक उदाहरण हो।
डाक्टर केदार बुढाथोकी टनेल बनाएर व्यावसायिक खेती सुरुवात गर्ने एक त्यस्ता व्यक्ति हुन् जसले 34 वर्ष कृषि अनुसन्धान परिषद नार्कमा जागिरे जीवन बिताए। उनी जागिरबाट कहिल्यै रिटायर्ड भएनन्, बरु जागिरे जीवनपछि आफैले व्यावसायिक जीवनको सुरुवात गरेका छन्।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
16 वर्ष अघि टनेल बनाएर टमाटर खेतीको सुरुवात गरेका डाक्टर बुढाथोकी अहिले व्यावसायिक जीवनमा निकै सुखी र खुसी छन्। 2 रोपनी जमिनबाट व्यावसायिक खेतीको सुरुवात गरेका उनले अहिले राजधानीका 3 ठाउँमा 102 रोपनी जमिनमा टमाटरको व्यावसायिक खेती गरिरहेका छन्।
दृष्टि देऊ माटो चिन्न सक्ने।
2028 सालदेखि 2062 सालसम्म नार्कमा जागिरे जीवन बिताउँदा उनैले उत्पादन गरेको सम्झना जातको टमाटरको बिउ उत्पादन र त्यसको व्यापकतामा अहिले पनि लागि परेका छन् उनी र सरकारी सेवामा रहँदा भन्दा अचेल धेरै व्यस्त र खुसी छन्।
माथि उठ्ने पहरामा बजारेर
बिहान 5 बजेदेखि बेलुकी अबेरसम्म पनि उनी टमाटरहरूसँगै खेलिरहेका हुन्छन्। बेमौसमी टमाटर खेतीको सुरुवातकर्ता उनले अहिले सृजना र सम्झना जातका टमाटरको बिउ उत्पादन गरिरहेका छन्। व्यावसायिक टमाटर खेती गर्नेहरूलाई हौसला र उत्साह दिने बुढाथोकी भन्छन्, यसैमा जिन्दगी छ, सफलता छ।
एउटा सबभन्दा उपलब्धि मेरो पढाइमा भयो। पढाइमा मैले पैसा ऋण लिनु परेन, आफ्नो खेतबारी बेच्न परेन र कुनै भ्रष्टाचार गर्न परेन, नमक हराम पैसाले गर्नु परेन, मैले यही टमाटरको पैसाबाट गरेँ। अब दोस्रो कुरा त के आफ्नो घर पनि अनि यही टमाटर खेतीबाट पैसा कमाएँ। तेस्रो कुरा त सबभन्दा ठुलो चाहिँ मलाई के भने सन्तोष भयो। रिटायर भएपछि म लाग्ने कारण यही हो, यसमा सन्तोष छ, पैसा पनि छ, यसमा कुनै किसिमको नचाहिने काममा लाग्नु परेन, खराब चाहिँ नियति बनाउनु परेन र यसबाट राम्रो काम भएको हुनाले मलाई खुसी भयो। त्यसदेखि बाहेक के हो भने जब यो टमाटर खेती गर्न थालेपछि अलिकति आफूले जान्यो, अलिअलि आफूले सिकियो र सिकाउन सक्ने भएको हुनाले धेरै कृषकहरू पनि कृषकसँग भेट हुन थाल्यो, एनजिओ आइएनजिओसँग भेट हुन थाल्यो, सरकारी कर्मचारीहरूसँग भेट हुन थाल्यो र खेती गर्ने कृषकसँग भेट हुन थाल्यो। अनि बजारमा लाने बजारेवालासँग भेटघाट हुन थाल्यो, बजार काठमाडौँबाट बाहिर लाने व्यापारीसँग भेट हुन थाल्यो। भनेपछि सबै चाहिँ खेती गर्ने कृषकको समूह र बजारसँग सम्बन्धित व्यक्तिहरूसँग पनि भेटघाट हुने हुनाले आफूलाई चाहिँ धेरै नै आनन्द र सन्तोष भयो।
अचेल बुढाथोकीले टमाटरबाटै नाम दाम र इज्जत कमाएका छन्। टमाटर खेतीबाटै 4 जेटिएसहित 54 जनालाई रोजगारी दिएका छन्।
फुल्ने प्रयास होस्, सिप बनोस् मोती।
डाक्टर बुढाथोकी यस पेसामा लाग्न चाहने युवालाई उत्साहित गरिरहेका हुन्छन्। टमाटरबाटै केही गर्न सकिन्छ भन्ने उदाहरण डाक्टर केदार बुढाथोकीले प्रस्तुत गर्नुभएको छ। यी टनेलहरूमा फुलिरहेका टमाटरका बिरुवासँगै मानिसको सपना जोडिएको छ। आम मानिसहरू यसरी टमाटर खेतीप्रति आकर्षित हुँदै गइरहेका छन्। अहिले उपत्यकामा मात्रै टनेल बनाएर टमाटर खेती गर्ने किसानको सङ्ख्या 5000 नागिसकेको छ। थोरै लगानीमा पनि राम्रो प्रतिफल लिन सकिने र बजारको समस्या नभएका कारण युवा पुस्तालाई टमाटर खेती गर्न सल्लाह दिन्छन् उनी।
गोलभेडा रोपेको 60 दिनदेखि चाहिँ आम्दानी हुन थाल्छ, 60 दिनदेखि ब्याज दिन सकिन्छ, 90 देखि 120 दिनसम्म त्यो पैसा तिरिन्छ। भनेदेखि गोलभेडा खेती गर्न ऋण गरेर गर्न सकिन्छ। त्यसदेखि बाहेक तपाईँसँग चाहिँ आफूसँग छ, आफूसँग पैसा छ भने गोलभेडा खेती आउनुहोस्। विदेश जान चाहिँ तपाईँको चाहिँ त्यति रुचि नराख्नुहोस्। यी नेपालमा बसेर आफ्नो परिवारसँग बसेर आफ्नो घरमा बसेर आफ्नै माटोमा आफ्नै बारीमा मजासँग गोलभेडा खेती गर्नुहोस्। गोलभेडा खेती अहिले चाहिँ सबभन्दा बढी फाइदा दिने चाहिँ बालीमा, कृषि बालीमा गोलभेडा खेती हो, त्यो पनि टनलभित्र। र यसको बजार एकदम ह्युज छ, भयङ्कर ठुलो बजार छ, तराईको मार्केट इन्डियामा पनि जान्छ। त्यसकारण यो आउँदो 10 वर्षसम्म टमाटरमा चाहिँ तपाईँले चाहिँ अन्त कहीँ जानु पर्दैन, हामीले खेतमै व्यापारी लिन आउँछ, खेतमै पैसा दिन्छ।
र भन्छन् राजधानी काठमाडौँ टमाटरमा आत्मनिर्भर भइसकेको छ। राजधानीको टमाटर अहिले तराईका विभिन्न जिल्लाहरूदेखि भारतको कोलकातासम्म पुग्ने गरेको बताउँछन् उनी। भारतमा समेत नेपाली टमाटरको माग रहेका कारण बजारको समस्या देख्दैनन् उनी। सरकारी जागिरबाट बाहिर निस्किएर अहिले टमाटर खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाइरहेका डाक्टर बुढाथोकी सरकारी जागिरभन्दा धेरै सम्भावना देख्छन् कृषिमा।
सरकारी नोकरी गर्ने भनेको कुरा चाहिँ इनक्यापेबल व्यक्ति अथवा अल्छी व्यक्तिले गर्ने, कुनै रिस्क लिन नसक्ने व्यक्तिले मात्रै गर्ने हो। मलाई धेरै पछि नै पछुतो भयो, मैले चाहिँ काम गर्दा गर्दा राजीनामा दिएको हो है, 2000 सालमा राजीनामा पनि दिएको हो, तर स्वीकृति भएन। अनि यो जो प्राइभेट सेक्टरमा आएपछि तपाईँको के छ भने यसमा चाहिँ दाम पनि छ, काम पनि छ, माम पनि छ, हेर्नुहोस् पैसा पनि छ यसमा, यसमा चाहिँ नाम पनि छ, यसमा इज्जत पनि छ र यसमा चाहिँ के छ भनेदेखि चाहिँ राम्रो सन्तोष पनि छ है। त्यो भएको हुनाले मैले के देखेँ भने सरकारी नोकरीसँग त तपाईँले कम्पेयरै गर्न मिल्दैन।
टमाटर खेतीमै लागेर जिन्दगी सुखमय बनाएका उनले खर्च कटाएर वार्षिक 24 देखि 30 लाखसम्म आम्दानी गर्छन्।
जस्तो मेरो वार्षिक तपाईँ हेर्नुहुन्छ भने सरदर वार्षिक चाहिँ तपाईँले मेरो चाहिँ 24 लाखदेखि 30 लाख हुन्छ है। त्यो नेट खर्च कटाएर जुन चाहिँ मेरो चाहिँ आम्दानी हुन्छ वार्षिक चाहिँ तपाईँको चाहिँ 24 देखि 30 लाख हुन्छ। गत सालको हिसाबमा मेरो चाहिँ मेरो हातमा 30 लाख परेको थियो होइन, भने मेरो खर्च नै हुन्छ। हामी चाहिँ पार्टनर छौँ, लगभग चाहिँ 60 लाख चाहन्छ हाम्रो खर्च नै हुन्छ, 60 देखि 70 लाख खर्च नै हुन्छ। खर्च काटेर हाम्रो चाहिँ टोटल चाहिँ ज्यामिलाई दिएर, खेत भाडा दिएर, मोलखाद दिएर सबै चिज काट्दाखेरि हाम्रो चाहिँ वर्षमा चाहिँ हाम्रो चाहिँ 24 देखि 25 देखि 30 लाख हुन्छ, भनेको लगभग महिनाको 2 लाख हुन्छ। 2 लाख रुपियाँ नेपाल सरकारमा कर्मचारीले चाहिँ महिनाको तलब कमाउन सक्ने त्यो कुरै भएन है, यताउति गर्ने मौका पाइएन भने। त्यस कारण चाहिँ कर्मचारीको भन्दा प्राइभेटमा धेरै नै तपाईँको चाहिँ पैसा नै कमाउन सकिन्छ र नाम पनि हुन्छ र आफ्नो आत्मसन्तुष्टि चाहिँ प्रशस्त हुन्छ।
अहिले उनको आम्दानी देखेर लोभिनेहरू धेरै छन्। यतिसम्म कि अस्ट्रेलियामा PR लिएर बसेका उनैका छोराले समेत बाबुको सफल व्यावसायिक जीवनबाट प्रभावित भएर अस्ट्रेलियाको PR त्यागी खेती गर्न आउने इच्छा देखाएका छन् भन्छन् उनी।
दुईचोटि मलाई एप्रोच गर्यो होइन, बाबा चाहिँ अब यस्तो यो यसलाई चाहिँ यस्तै किसिमको चाहिँ म अस्ट्रेलिया बसेर चाहिँ महिनाको 2 लाख रुपियाँ कमाउनु धेरै गाह्रो हुन्छ, 1 लाख रुपियाँ जोगाउनु गाह्रो हुन्छ, तलबमा धेरै हुन्छ तर त्यहाँ खर्च पनि ठुलो, कर पनि ठुलो। त्यो भएको हुनाले त यहाँ चाहिँ 2-3 लाख कमाउन सकिन्छ, यस्तो राम्रो प्रोग्राम छ भने म पनि नेपालमा आएर गर्नु पऱ्यो, त्यसलाई बेस बनाउनु पऱ्यो है, त्यसलाई बेस बनाउनु पऱ्यो। त्यस कारण म पनि 4-5 वर्षपछि आउँछु, म यतै यस्तै किसिमको पेसा गर्छु, बरु यसलाई चाहिँ राम्रो किसिमबाट गर्नु पऱ्यो र ठुलो एरिया लिनु पऱ्यो है।
भनेर उसले मैले के गर्न सकिन्छ यो बिचमा 4-5 वर्ष भन्दाखेरि हुन त उसले पिआर पाइसकेको छ, उनीको नागरिक जस्तो भइसकेको छ। त्यति हुँदाखेरि उसले चाहिँ यहाँ आउने चाहिँ उसले चाहिँ धेरै लोभ देखा हुनाले मलाई खुसी लागेको, कमसेकम त मलाई उसले चाहिँ तपाईँको चाहिँ उसले चाहिँ पिछा गर्ने भयो र ऊ मेरो मैले गरेको चिज चाहिँ उसले चाहिँ ह्यान्डल गर्ने भयो, त्यसै मलाई खुसी लाग्यो।
वैदेशिक रोजगारीमा आज पनि दैनिक 1000 भन्दा बढी युवाहरू विदेश गइरहेका छन्, तर समृद्धि आफ्नै माटोमा भएकाले यहाँ धेरै गर्न सकिने डाक्टर बुढाथोकीको निष्कर्ष छ। मासिक 15 देखि 20 हजार रुपियाँ कमाउन विदेशिनीहरूले यदि टमाटर खेती आफ्नै माटोमा गर्ने हो भने समृद्धि र सुखको कमी छैन भन्छन् उनी।
विदेश जाने साथीहरूले चाहिँ के छ भने विदेशमा गएर नि पैसा कमाउने हो, आफ्नो परिवार छोड्नु पर्यो, आफ्नो घर छोड्नु पर्यो, आफ्नो खेतबारी छोड्नु पर्यो, आफ्नै परिवारसँग बसेर काम गर्नु पाइएन र त्यहाँ घाममा काम गर्नुपर्ने हुन्छ, अर्काको अन्डर काम गर्नुपर्ने हुन्छ। तपाईँको यसो बस्या देख्यो भने चाहिँ लट्ठी ल्याएर पिट्छ। त्यस्तो अवस्थामा चाहिँ महिनाको 10, 15, 20 हजार कमाउँछ भने यहाँ महिनाको लाख रुपियाँ कमाउने कृषक छन्। तपाईँलाई म अर्कोपल्ट भनौँ होला, वर्षमा चाहिँ तपाईँको चाहिँ एक रोपनी गर्ने 3 लाख 4 लाख कमाउने कृषक छन्, 10 रोपनी गर्ने 30 लाख आइहाल्यो नि, 2.5 लाख रुपियाँ आइहाल्यो नि। त्यस्ता खालका कृषक साथीहरूलाई चाहिँ के भन्छ भने विदेश नजानुहोस्, नेपालमै बसेर चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छाअनुसार आफ्नो ठाउँअनुसार तपाईँको चाहिँ गोलभेडा खेती गर्नुहोस्, टनलमा खेती गोलभेडा खेती गर्नुहोस्, गाई पाल्नुहोस्, इन्कम जेनेरेसनको काम गर्नुहोस्, आय आर्जनको काम गर्नुहोस्। त्यसमा चाहिँ त म अहिले राज्यले चाहिँ अलिअलि सब्सिडी पनि दिएको छ होइन, सरकारले चाहिँ अलिकति पैसा पनि सहयोग पनि गरेको छ, त्यो पैसा लिने काम गर्नुहोस्। त्यो राज्यले दिएको पैसा तपाईँ आउलाई हो, त्यो पैसा लिने काम गर्नुहोस्। त्यो कृषि विकास कार्यालयमा पाउँछ, लाइभ स्टक पशु कार्यालयमा पाउँछ, एनजिओ आइएनजिओ छन्, उनीहरूसँग चाहिँ सम्पर्क गरेर पैसा लिनुहोस्, पैसा लिएर काम गर्नुहोस्। तर चाहिँ के छ भने तपाईँ आफूसँग पैसा छैन भनेदेखि तपाईँहरूले कुनै न कुनै किसिमबाट चाहिँ तपाईँको चाहिँ फन्डिङको चाहिँ व्यवस्था गर्नुपर्छ। एक रोपनीमा गोलभेडा खेती गर्न, टनलभित्र गोलभेडा खेती गर्नु भने तपाईँको लगभग 1.25 लाख रुपियाँ लाग्छ है। त्यो 1.25 लाख रुपियाँ चाहिँ जुटाउन चाहिँ तपाईँले धेरै प्रयास गर्नुपर्छ है। ऋण चाहिँ अहिले ब्याङ्कबाट पाउन गाह्रो हुन्छ, त्यस कारण तपाईँले चाहिँ गाउँको ऋण खोजेर पनि तपाईँको चाहिँ गोलभेडा रोपेको 60 दिनदेखि चाहिँ आम्दानी हुन थाल्छ, 60 दिनदेखि ब्याज दिन सकिन्छ, 90 देखि 120 दिनसम्म त्यो पैसा तिरिन्छ।
यसको एक मात्र उदाहरण हो टमाटर। नेपालमा कृषि कर्ममा लागेर उन्नति हासिल गर्न सकिने धेरै धेरै आधारहरू छन्, जसबाट आर्थिक परिवर्तन सम्भव छ र सुख यहीँ छ भन्ने सफल उदाहरण हुन् डाक्टर बुढाथोकी।
गोलभेडा खेती गरेर वार्षिक 24 देखि 30 लाख रुपियाँसम्म आम्दानी गर्छन् बुढाथोकी। यसको हिसाब निस्किन्छ महिनामा सरदर 2 लाख रुपियाँ। यो रकम नेपालका प्रधानमन्त्रीको तलब भन्दा करिब 3 गुणा बढी हो र बुढाथोकीको मेहनतले स्पष्ट पार्दछ कि यदि आफ्नै माटोमा केही गर्ने हो भने सारा नेपालीको आर्थिक हैसियत उच्च हुनेछ र यसबाट देशको समृद्धि गौरवपूर्ण बन्नेछ। किनकि आज नेपाली युवाहरू महिनाको 15-20 हजार रुपियाँ आम्दानी हुन्छ कि भनी लाखौं रुपियाँ ऋण लिएर विदेश गइरहेका छन् र अनेकन प्रकारको दुःख भोगिरहेका छन्। कतिपयको लास त काठको बाकसमा झारिएको छ नेपालमा। यस्ता पीडाहरूका बीच आज हामीले प्रस्तुत गरेका दुई पात्र सूर्यप्रसाद पाण्डे र केदार बुढाथोकी यस देशका सारा युवाहरूका लागि त्यस्ता मानक हुन् जसले समृद्धि आफ्नै माटोमा छरपष्ट रहेको साबित गरिदिएका छन् र यो तथ्यमा आधारित उदाहरण र सङ्घर्षको सत्य हो। हामी भोलि फरक समृद्धि प्रमाणका साथ उपस्थित हुन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।